ओके संवादको प्रतीक्षामा बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक नमस्कार छ। आजको ओके संवादमा हामीसँग युवा व्यक्तित्व हुनुहुन्छ। उहाँ रोहिणी गाउँपालिकाका स्थायी बासिन्दा हुनुहुन्छ, लायन्स क्लब अफ भैरुवा लुम्बिनीका सचिव, त्यस्तै गरेर उद्योग व्यापार सङ्गठन रूपन्देहीका कार्यसमिति सदस्य, साथसाथै उहाँ एक राजनीतिक युवा राजनीतिज्ञ पनि हुनुहुन्छ र उहाँ नेकपा एमाले रोहिणी गाउँपालिका कमिटीका सचिव पनि हुनुहुन्छ। आदरणीय व्यक्तित्व भाेला क्षेत्री राजाबाबु आजको हाम्रो अतिथि हुनुहुन्छ ओके संवादमा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। भोलाजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद मनाेरञ्जन सर।
राजनीतिमा पनि आबद्ध हुनुहुन्छ, युवा व्यक्तित्व हुनुहुन्छ, विभिन्न सङ्घ संस्थामा हुनुहुन्छ, उद्योग व्यापार सङ्गठनको कार्यसमिति सदस्यमा पनि हुनुहुन्छ। यो तिनवटा मध्ये सबभन्दा बढी मनपर्ने क्षेत्र कुन हजुरलाई? सामाजिक संस्था, व्यवसाय र राजनीतिमा।
मलाई सुरुमै हजुरले अन्यलमा पारिदिनु भयो। अब सामाजिक संस्था पनि उत्तिकै, राजनीति बडै सामाजिक काममा हामी प्रेरित हुन्छौँ। अब व्यवसाय त हामीलाई जिउको उपार्जन गर्नको लागि अपरिहार्य हो। त्यसले गर्दा तिनटैलाई एकअर्कासँग तुलना गर्नुभन्दा नि तिनटैलाई सँगै कसरी लान सक्नुपर्छ भन्ने मेरो सोच हो।
तिनटालाई झनै एकअर्काका तपाईँको विचारमा सबै पूरक हुन्, सबै एक बिना अर्को चाहिँ असम्भव छ।
हजुर, पूरक तत्त्व। हजुर हजुर।
तपाईँ यस्तो ठाउँमा बस्नु भएको छ कि रोहिणी गाउँपालिका, जुन अहिले रूपन्देहीकै महत्त्वपूर्ण क्षेत्रको रूपमा चिनिन्छ। पछिल्लो समय लुम्बिनीको महत्त्व कारणले गर्दा भैरुवा लुम्बिनी क्षेत्रमा जति पनि उद्योगहरू लगाउने क्रम थियो सुरुमा, अहिले रोकिएको छ र पछि बिस्तारै भैरुवाबाट पूर्वतिर धक्दै रोहिणी गाउँपालिका क्षेत्रतर्फ सबै पूर्वतिर उद्योगहरू गइरहेको अवस्थामा पनि छ र तपाईँ त्यसै ठाउँको व्यक्तित्व पनि हुनुहुन्छ, त्यहीँ बसेर सामाजिक काम लगायत राजनीति पनि गरिरहनु भएको छ। के छ पछिल्लो समय रोहिणी गाउँपालिका क्षेत्रको अवस्था?
सर्वप्रथम त म हजुरलाई धन्यवाद दिन चाहन्छु। हजुरले मेरो भन्दा नि हाम्रो रोहिणी गाउँपालिकालाई महत्त्व दिनुभयो।
हाम्रो रोहिणी गाउँपालिका
अब हाम्रो रोहिणी गाउँपालिकामा हिजो कैयौँ वर्ष, 2-4-10 वर्ष पहिलाको जुन हालत थियो त्योभन्दा हामी भौतिक पूर्वाधारमा अलि अगाडि नै गइरहेको छौँ, फड्को मारेकै छौँ। लुम्बिनीतिरका एयरपोर्टले गर्दा, लुम्बिनीले गर्दा हाम्रो जुन रोहिणीतिर व्यवसायहरू आकर्षित हुनुभएको छ, उहाँहरूलाई म हजुरकै न्यूज ओके लाइभबाट उहाँहरूलाई हृदयदेखि आभार व्यक्त गरेर धन्यवाद भन्न चाहन्छु। र हाम्रो रोहिणीमा व्यवसायको लागि धेरै पूर्वाधारहरू अहिले उपलब्ध छन् र उहाँहरूले जुन गरिराख्नु भएको छ उहाँहरूलाई म धन्यवाद भन्न चाहन्छु। साथसाथै उहाँहरूले जुन हाम्रो गाउँपालिकावासीलाई व्यावसायिक रूपले लाँदै हुनुहुन्छ, म फेरि पनि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
जस्तो तपाईँ नेकपा एमाले रोहिणी गाउँपालिका कमिटीको सचिव पनि हुनुहुन्छ, गाउँपालिकामा हुने विकास निर्माणको कामहरूमा चाहिँ नि गाउँपालिकाले तपाईँहरूसँग अन्य राजनीतिक दलहरूसँग सहमति जुटाएर गर्छ अथवा चाहिँ एक्लै गरिरहेको छ, अथवा चाहिँ तपाईँहरूको कुरा विभिन्न तपाईँ लगायत अन्य पार्टीको कुराहरूलाई पनि सुन्ने गरिएको छ या छैन?
हजुर,
के छ त्यहाँ गाउँमा? अहिले ठुलो समस्या चाहिँ स्थानीय तहमा यही छ नि, गाउँपालिका नगरपालिकाले एकलौटी तरिकाले काम गर्यो भन्ने आरोप पनि लाग्दै आएको छ कि सबै ठाउँमा, रोहिणीमा मात्र होइन।
होइन, मैले रोहिणी गाउँपालिकाका राजनीतिक नेतृत्व जुन हुनुहुन्छ उहाँहरूलाई ठाडै दोष लाउनुभन्दा पनि म उहाँहरूलाई यसरी त सबै पार्टीलाई या सबै दललाई उहाँहरूले अनदेखा गरेर आफ्नो काम गर्नुभएको छ भन्न मिल्दैन, तर उहाँहरू कहीँ न कहीँ असफल चाहिँ देखिनु भएको छ। त्यो राजनीतिक सबैलाई समेटेर लान सक्नु भएको छैन पूर्णतया, होइन। त्यसले गर्दा उहाँहरू जस्तै जुन तरिकाले हाम्रो गाउँपालिकामा विकास हुनुपर्ने हो, जुन अझै गाउँपालिकामा देखिनुपर्ने हो, धेरै त्यस्ता क्षेत्रहरू छन्। जस्तै हाम्रो अघि नै हजुरले उठाइसक्नुभयो, धेरै फ्याक्ट्रीहरू लगाइरहेछन्, उद्योगहरू लगाइरहेछन्। त्यो उद्योगहरूमा हाम्रा राजनीतिक नेतृत्व दलहरूले जुन अहिले हाम्रो रोहिणी गाउँपालिकामा दुईवटा दलको छ वर्चस्व छ भनौँ उहाँहरूले नै अहिले काम गर्ने अवसर पाउनुभएको छ। राप्रपा र जनता समाजवादी पार्टीका नेतृत्वले दुइटैले नेतृत्व गरिराख्नु भएको छ। उहाँहरूले हाम्रा उद्योगी व्यवसायहरूलाई उहाँहरूले भनेर हाम्रै रोहिणी गाउँपालिकावासीलाई रोजगारको अवसर जुराउन सक्नुहुन्थ्यो। त्योबाट उहाँहरू कहीँ न कहीँ चुक्नु भएको छ जस्तो मलाई लाग्छ। उहाँहरूलाई त्यो अझै म फेरि यहीँबाट भन्न चाहन्छु कि तपाईँहरूले यसमा पनि ध्यान दिनुहोस्, अझै पनि समय छ। हाम्रै रोहिणी गाउँपालिकावासीहरूलाई तपाईँले रोजगारमा ध्यान दिनुहोस्।
तपाईँ राजनीतिज्ञ पनि हुनुहुन्छ, राजनीतिज्ञ हो होइन, गाउँपालिकाको सचिव हुनुहुन्छ नेकपा एमालेको।
हजुर हजुर
तपाईँले देखेअनुसार अब यो स्थानीय तहको चाहिँ पदाधिकारीको समय पनि सकिँदैछ। अब 5 वर्षको क्रममा भनौँ, 5 वर्ष चलिरहेको छ।
हजुर
5 वर्षको क्रममा रोहिणी गाउँपालिकाले, तपाईँ गाउँपालिकाको कुरा गरौँ, तपाईँ त्यही क्षेत्रको बसमा बसेर राजनीति गर्नुहुन्छ, सामाजिक संस्थामा आबद्ध हुनुहुन्छ होइन, धक्दैकी बासिन्दा हुन्छ तपाईँ आज।
हजुर। हजुर
नगर उन्मुख हो धक्दै क्षेत्र।
हजुर,
गाउँ रोहिणी गाउँपालिकाले 5 वर्षको क्रममा गरेको आहा भन्ने त्यस्तो कुनै काम र गर्न नसकेको कामहरू के के होलान् भनी तपाईँको कुरा अनुसार त राम्रोभन्दा गर्न नसकेको कामहरूको लिस्ट धेरै, तर तीमध्ये पनि गरेका केही राम्रा कामका उदाहरणहरू छन् होला?
नै होइन, आहा नै भन्नुपर्ने जुन रोहिणी गाउँपालिकाको नेतृत्व छन्, राजनीतिक नेतृत्व अहिले सम्हालिराख्नु भएको छ, जिम्मेवारी पाउनु भएको छ, उहाँहरूले अहिले गर्नुभएको केही यो कोरोनाकै लगभग बिचमा, अहिले पनि हामी कोरोना सङ्क्रमण कालमै छौँ, अहिले पनि हामी उम्किसकेका छैनौँ, तैपनि जुन केही महिना अघि एम्बुलेन्स ल्याउनु भएको थियो हाम्रो रोहिणी गाउँपालिकाद्वारा जुन एम्बुलेन्स सञ्चालित भएको छ, त्यसको लागि म आहा भन्छु, किनभने धेरै नै त्यसबाट लाभान्वित हुने हो। बिमारीहरू कतिपय गरिब हुनुहुन्छ, पुग्न सक्नुहुन्न, महिलाहरूलाई उहाँहरूले सुत्केरीलाई निःशुल्क गर्नुभएको छ, मैले सुनिरहेको छु।
यो निःशुल्क एम्बुलेन्स हो यो गर्भवती महिलाहरूको लागि।
र एकदमै घृणा नै गर्नुपर्ने गरी त मैले उहाँहरूलाई दोषारोपण त गर्दैन, तर पनि धेरै कामहरूमा उहाँ चुक्नु भएको छ। धेरै चिजमा स्थानीय सरकारले धेरै काम गर्न सक्छ जुन सायद राजनीतिक नेतृत्वले बुझ्न सकेन कि जस्तो मलाई लाग्छ। जस्तै शिक्षा क्षेत्रमा हिजोको दिनमा जुन प्रवृत्ति थियो, जुन संस्कार थियो, जुन विचार थियो, जुन सोच थियो, हिजो हामी 4-5 वर्ष पहिला, 4 वर्ष हामीले लगभग भइसक्यो हामीले स्थानीय सरकार पाएको, जुन हरेक दलले, हरेक पार्टीले, हरेक नेताले यही भन्नुहुन्थ्यो कि हजुरको घर घरमा अब स्थानीय सरकार हुँदा सिंहदरबार हुँदछ, त्यो सिंहदरबारको आभास चाहिँ गर्ने काम चाहिँ मैले देखिरहेको छैन। जनताको गुनासो यही नै हुन्छ, शिक्षा क्षेत्रमा पनि केही भएको छैन, स्वास्थ्य क्षेत्रमा पनि भएको छैन, रोजगारमा पनि शून्यतै देखिन्छ। राजनीतिक नेतृत्वले आफैले फोन गरेर कसैलाई जागिर लगाइदिनु भयो होला, कसैलाई भनिदिनु भयो होला, कसैलाई सहयोग गर्नुभयो होला, त्यो उहाँलाई म त्यसको लागि पनि धन्यवाद भन्न चाहन्छु। तर पनि उहाँले गर्नुपर्ने जुन जिम्मेवारी छ समग्र रूपमा सम्हालेर लिएर अगाडि बढ्नुपर्ने थियो, त्यो रूपले मैले देखिरहेको छैन।
पहिलाको तुलनामा केही भएको छ, पहिलाको तुलनामा तपाईँ अनुसार पहिलाको तुलनामा केही भएको छ, तर त्यो केही मध्ये पनि अझ बढी राम्रो गर्न सकिन्थ्यो तर गर्न सकिनु भएन, चुक्नु भएको छ।
हो, त्यो चुक्नु भएको छ, नेतृत्व चुकिरहेको छ हाम्रो रोहिणी गाउँपालिकाको।
अझै पनि समय छ र अब।
अब त 3-4 महिनामा अब चुनाव नै वैशाख 20 गतेभित्र गर्नुपर्ने आह्वानै भइसकेको छ निर्वाचन आयोगबाट। त्यसले गर्दा 3 महिनामा पनि उहाँले गर्न सक्नुपर्ने, जस्तै अब आफ्नो 4 वर्षको कार्यकाल लगभग सिद्धिसक्दा पनि उहाँले स्थानीयमा आफ्नो भवन पनि बनाउन नसक्नु उहाँको ठुलो असफलता म मान्छु।
तर यो भवन, गाउँपालिकाको भवन भन्ने कुरा छ नि, त्यसमा त अन्य राजनीतिक दलले हस्तक्षेप गरेर चाहिँ आफ्नो ठाउँमा लग्ने भन्ने कुराले गर्दाखेरि चाहिँ नमिलेको भन्ने चाहिँ आइरहेको छ नि बारम्बार कुराहरू। के वास्तवमा के हो यो भवनको कुरा, के हो यो गाउँपालिका भवनको?
भवन कुरामा कस्तो हुन्छ, अब बनिसकेका छन्।
धेरै ठाउँमा त भवनहरू बनिसकेका छन्, मर्चवार लगायत ठाउँमा भवन बनिसके, तर हाम्रो चाहिँ नि नगर उन्मुख ठाउँ हो नि धक्दै रोहिणी गाउँपालिका, त्यहाँ चाहिँ नि गाउँपालिकाको आफ्नै भवन बन्न सकेन।
हो हो हो, त्यो कस्तो हुन्छ भन्दा अब राजनीतिक नेतृत्वलाई हामीले जिम्मेवारी दिएछौँ। म लगायत मेरा गाउँपालिका सम्पूर्णवासी जनताले नेतृत्वमा लगेको जसपा सँगै राप्रपालाई पनि उहाँहरूले अरू अन्य दललाई कसरी मिलाउने, कसरी सम्हालेर लाने, कसरी समेटेर लाने, उहाँहरूको रजामन्दी, उहाँहरूको सहमति कसरी जुटाउने, त्यो उहाँहरूको जिम्मेवारी हो, उहाँहरूको कमी कमजोरी हो। अरूले सहमति गरेन भनेर उहाँहरू पन्छिन पाउनुहुन्न आफ्नो जिम्मेवारीबाट। उहाँलाई
भोलाजी फेरि जस्तो भोलाजी यसमै चाहिँ नि एमाले काङ्ग्रेस लगायतका दलहरू चाहिँ असहयोग रह्यो भन्ने छ नि भवन बनाउने कुरामा आरोप छ नि, तपाईँहरूमाथि गम्भीर आरोप लाग्छ नि।
मैले पटक पटक यो कुरा भनिरहेको छु, हाम्रो गाउँपालिकाको नेतृत्वलाई जहिले पनि सहकार्य, सहयोग, समर्थन गरेको भनेकै नेकपा एमाले, हाम्रै पार्टीका नेताहरूले सबभन्दा बढी सहयोग उहाँलाई गर्नुहुन्छ। उहाँले राम्रो काम गर्नुभएको छ भने उहाँलाई सधैँ सहयोग हाम्रै रहेछ, हामीले नै गर्छौँ। हामीले विरोध उहाँको, उहाँले नगरेको कामलाई हामीले औँलाउँछौँ, उहाँले यो गर्नुपर्छ है भनेर हामीले सम्झाउँछौँ। किनभने हाम्रो पार्टी र मेरो व्यक्तिगत विचार के हो भन्दा समाजमा कसरी हुन्छ राम्रो गर्नुहोस्, हामी नै आएर गर्नुपर्छ भने तपाईँहरू हुनुहुन्छ आज तपाईँहरू गर्नुहोस्, तपाईँहरूले मौका पाउनुभएको छ, तपाईँहरूले जिम्मेवारी दिएछ जनताले, तपाईँहरूले काम गरिदिनुहोस्, यो काम हुन्छ, यसरी हुन्छ। हामीले आफै पनि उहाँहरूलाई सम्झाउने काम, बुझाउने काम, सिकाउने काम गरिरहेको हुन्छ।
जिसमा भन्दाखेरि यो भवन निर्माण हुन नसक्नुको खास कारण के हो त्यहाँ? तपाईँले त धक्दैकी स्थानीय बासिन्दा पनि हुनुहुन्छ होइन, त्यहाँ नजिकबाट निहाल्नु भएको छ गाउँपालिकाले गर्ने कामहरू, भवन बन्न नसकेको कारण के हो खास यो?
हजुर, अब
किन जग्गा नभएर अथवा चाहिँ नि हानाथाप भएर अथवा बजेटको कुरा हो अथवा के कारणले गर्दाखेरि होला?
जग्गा त रोहिणी गाउँपालिका भवनको लागि त जग्गा सायद पर्याप्त नै थियो, एक ठाउँमा होइन दुई चारवटै ठाउँमा छ। रोहिणी गाउँपालिकाभित्र हाम्रो वडा नम्बर 3 धक्दै बजारकै छेउछाउमा जग्गाहरू प्रशस्तै छन्। यदि उहाँले चाहनुभयो त अब कुन नियतवश उहाँले त्यो चाहनु भएन कि गर्न सक्नु भएन, उहाँले नचाहे पनि उहाँले गर्न नसके पनि कमजोरी उहाँहरूको देखिन्छ।
जुन अहिले रोहिणी गाउँपालिकामा राजनीतिले नेतृत्व गरिरहेको छ, राजनीतिक दल जुन छ नि अहिले हाम्रो, उहाँहरूको कमजोरी हो। किनभने रापाका कमजोरी हो, उहाँहरू दुइटै पन्छिन पाउनुहुन्न।
जसपा र राप्रपाकै कमजोरी।
भोलिको दिनमा जनतामा गएर उहाँहरूले यसको जवाब दिनै पर्छ, उहाँहरू जवाबदेही त हुनै पर्छ। उहाँहरूले जुन अहिले आफू गैर जिम्मेवार भएर भन्नुहुन्छ अरू दलले मिलाइदिएन, अरू दलले मानेन, अरू दलले सहयोग गरेन, त्यो उहाँहरूले त्यसको जवाब दिनै पर्छ, किन गरेर कसरी गरेन। अहिले तैपनि हाम्रो गाउँपालिकावासीको लागि खुसीको कुरा के छ भन्दा 4 वर्ष बित्दा बित्दा जिल्ला समन्वय समिति रूपन्देहीले जग्गा दिने भनेर भवन निर्माणको लागि सहमति भइसकेछ। खुसीको कुरा भनेको चाहिँ यो लगभग
गाउँपालिकाको जग्गालाई पनि जिल्ला समन्वय समितिले जग्गा दिनुपर्ने प्रावधान छ त्यस्तो।
अब त्यही भएर उहाँहरूले दिनुभएको छ। जिल्ला समन्वय समितिले जुन हाम्रै पार्टीका एकराज विक आदरणीय कमरेड हुनुहुन्छ सभापतिमा, उहाँहरूकै समन्वयमा अहिले गाउँपालिका भवनको लागि रोहिणी 3 धग्दै बजारकै छेउमा हाम्रो हुलाकी बाटोमै हजुरको
जिल्ला समन्वय समितिको उपसंयोजक पनि हजुरहरूकै रोहिणी गाउँपालिकाको बासिन्दा हुनुहुन्छ, जसपाकै हुनुहुन्छ।
उहाँ पनि जसपकै हुनुहुन्छ पशुपति, उहाँलाई पनि म धन्यवाद भन्न चाहन्छु। उहाँहरूकै सहकार्यले समन्वयले हाम्रो एकदमै चर्चित भएको थियो सर, हजुरले थाहा पाउनुभयो होला ग्रिन पार्क भनेर।
कुन ठाउँमा भवन बन्नु, भवनको लागि जग्गा प्राप्ति भयो? अब
त्यही ग्रिन पार्ककै छेउमा,
नदीको छेउमा।
नदी त भन्न मिलेन, धग्दैकै छेउमा ग्रिन पार्क छ, लुम्बिनी लोटस पम्प होइन, मेरो अफिस पनि व्यक्तिगत अफिस पनि त्यहीँ छ सर होइन, त्यसैको छेउछाउमा हो।
हजुर,
अब छिट्टै नै गाउँपालिका अध्यक्षज्यूले भन्नुभएको छ शिलान्यास हुन्छ। म उहाँलाई यही हजुरको कार्यक्रम मार्फत बधाई पनि दिन चाहन्छु, शुभकामना पनि भन्न चाहन्छु। तपाईँमा छिट्टै हाम्रै गाउँपालिकाको भवन शिलान्यास गर्ने ऊर्जा आओस्, हजुरले अझै छिटो त्यसलाई शिलान्यास गर्ने मनसाय बनाउनुहोस् भन्दै तपाईँलाई म शुभकामना दिन चाहन्छु।
रोहिणी गाउँपालिकाको प्रमुख बजार धग्दै बजार वरिपरिका बिस्तारै धग्दै अब एउटा नगरको रूपमा स्थापित पनि हुँदैछ।
हजुर,
पछिल्लो समय ब्याङ्कहरू खुल्ने क्रम त्यहाँ बढेको छ, नत्र ब्याङ्क नहुँदा सामान्य मान्छेहरूलाई चेक साट्नको लागि, पैसा जम्मा गर्नको लागि भैरुवासम्म आउनु पर्थ्यो अथवा परासीतर्फ जानु पर्थ्यो। ज्येष्ठ नागरिकहरूले भत्ताको लागि भैरुवा आउनु पर्थ्यो। त्यो बाध्यता अब हटिसकेको छ। आधा दर्जनभन्दा बढी ब्याङ्क वित्तीय संस्थाहरूको उपस्थिति भइसकेको छ। त्यसै गरेर उच्च शिक्षाको लागि पनि भैरुवा आउनु पर्थ्यो, +2 पढ्नको लागि भैरुवा आउनु पर्थ्यो। उच्च शिक्षाको लागि पनि त्यहाँ क्याम्पसहरूमा चाहिँ +2को पढाइ सुरुवात भएको छ। निजी क्षेत्रमा पनि पढाइ सुरुवात गरिसकेका छन् अवस्था छ। के भन्नुहुन्छ धग्दै बजारको भविष्यलाई हेरेर तपाईँले?
मैले अघि नै पनि सरलाई शिक्षाकै लागि मैले कमी कमजोरी देखाइरहेको थिएँ रोहिणी गाउँपालिकाको राजनीतिक नेतृत्वलाई, उहाँहरू यहीँ नै चुक्नु भएको छ। 7 वर्ष पहिला हाम्रै धग्दैमा श्री यादव आदर्श उच्च माध्यमिक विद्यालय 6-7 वर्ष पहिला पनि समिति बनेको थियो।
उच्च मावि
त्यो +2 स्कुललाई अब हामीले उच्चमा लानुपर्छ, यसलाई ब्याचलर गराउनुपर्छ, स्नातक पढाउने ग्रेजुएसन गर्नको लागि हामीले यहीँका भाइ बहिनीहरूलाई यहीँ हाम्रै धग्दैमै हामीले सेवा उपलब्ध गराउनुपर्छ भनेर उहाँहरूले गर्नुभएको थियो।
स्नातक पढाउनलाई
तर 7 वर्ष भइसक्यो, त्यो 7 वर्षमा त ठिक छ, स्थानीय तह थिएन, 4 वर्ष भइसक्यो स्थानीय तह आएको। हाम्रो राजनीतिक नेतृत्व दलले ठुल्ठुला गफ हाँक्नुहुन्छ, शिक्षामा सुधार हुनुपर्छ, शिक्षामा सुधार, मञ्चमा मात्रै शिक्षा सुधार हुन्छ भन्ने कहिले पनि हुँदैन। तपाईँ हामीले काममा पनि व्यवहारमा पनि उतार्न सक्नुपर्छ। त्यो जुन चुक्नु भएको छ, 4-4 वर्षको स्थानीय तहले पनि गर्न नसक्ने कहिले हुन्छ त यो? त्यसैको लागि तपाईँलाई फेरि जिताउनु पर्ने हामीले, त्यसैको लागि फेरि तपाईँ आउनु पर्ने।
+2 को मात्र पढाइ हुन्छ धग्दै,
+2 को मात्र यो दुविधा हो र यो हामीलाई धेरै नै म एकदम मतलब खेद प्रकट गर्न चाहन्छु कि जुन भाइ बहिनीहरू अहिले 6 बजे बिहान कलेज आउनुहुन्छ ब्याचलरको लागि भैरवा, उहाँहरूको लागि कति दुखदायी होला, कति कष्टकर होला यो जाडो याममा आउनलाई होइन।
हाइवेबाट साइकल चढाएर
कहिले पानी पर्ने, कहिले बिहान त ठिक छ घाम लाग्दैन, तर पनि फर्किँदा त घाम लाग्छ नि। त्यही नजिकै भएको भए गरिब वर्गको मान्छे हामी जहाँ छौँ, हाम्रो जुन ब्याकग्राउन्ड छ, हाम्रो जुन तह छ, जुन हाम्रो सतह छ, हामी गरिब वर्गबाट आउँछौँ। सामान्य परिवारको बच्चा, दिदी बहिनी भाइ दाईहरू जुन पढ्न खोज्नुहुन्छ उहाँहरू शिक्षाबाट वञ्चित हुने व्यवहार गराइन्छ। यो हामीले नभने पनि शिक्षाबाट वञ्चित गर्ने प्रावधान सुरु भइरहेछ कि नै? मैले तपाईँका मार्फत उहाँहरूलाई प्रश्न गर्न चाहन्छु कि सिर्फ 12सम्म +2 इन्टर जुन भनिन्छ त्यति मात्रै गरेर पढाइ पुग्छ त? स्नातक त कसले गराउँछ? त्यसपछि मास्टर डिग्री कसले गराउने? त्यो कसले जिम्मेवारी लिने? भैरवकोले लिने, बुटवलकोले लिने, देउदाको लिने, बुटवल काठमाडौँको लिने? रोहिणीले कहिले लिन्छ त्यसको जिम्मेवारी?
आजको दिनमा रोहिणी गाउँपालिकाका जुन अझै पनि +2मा पनि सबै त्यहाँ क्षेत्र, सबै क्षेत्रमा पढाइ हुँदैन होला नि +2को विज्ञानदेखि लिएर व्यवस्थापन आर्ट्स सबै छ नि, एक दुईवटा सेलेक्टेड विषय मात्र हुन्छ होइन।
छैन सर, छैन, छैन। हजुरको कमर्स र एग्रिकल्चर हो, यही छ विडम्बना।
अनि अन्य विषय पढ्नलाई भैरुवा, बुटोल, परासी नै जानु पर्यो।
भैरवा बुटवल त्यो पनि प्राविधिक चिज पनि अझै पनि इन्टरमा पूर्णत भएकै छैन। त्यो पनि दुर्भाग्यपूर्ण। हाम्रो रोहिणी गाउँपालिकाका सबै विद्यार्थी भाइहरू अभिभावकहरूलाई एकदम दुखदायी, अझै पनि कष्टकर जीवन, जबकि 21औं शताब्दीमा छौँ सर। हामी शिक्षाबाट मुक्त भइरहेछौँ, शिक्षामा हाम्रो पकड राम्रो भइरहेछ, पहुँच भइरहेछ। स्वास्थ्य, शिक्षा, पानी, बिजुली, यही सब भाषणबाजी गरेर मञ्चमा भोट मागिन्छ र त्यसपछि हामीले वञ्चित गरिन्छ। यो जानी जानी गरिन्छ, किनभने मसँग हिँड्ने साथीभाइहरू बहिनीहरूले यदि पढिहाल्यो भने मेरो झोला बोकेर को हिँड्छ भन्ने मनस्थिति जुन हामी राजनीतिक दलले जुन नेतृत्वले सोच्छ त्यही नै गएर फेल हुन्छ, त्यही नै गएर फेल भएको छ कि राजनीतिक दलमा मान्छु
त्यो गलत सोचाइ हो, यो गलत सोचाइ हो यो हो। तपाईँको जस्तै भोलाजी, रोहिणी गाउँपालिकामा अहिलेसम्म स्नातक तहको चाहिँ नि क्याम्पस स्थापना छैन, चाहे सरकारी होस् चाहे निजी क्षेत्रबाट होस्।
छैन, छैन सर।
तपाईँहरू जस्तो व्यक्तित्व मिलेर त्यहाँ निजी क्षेत्रबाट पनि स्थापना गर्न सकिन्छ नि हामी एउटा स्नातकको लागि। यसको तर्फ तपाईँहरूको ध्यान जान सकेन?
अब सर हामी पनि अब बल्ल बल्ल राजनीतिमा आइरहेछौँ, समाजमा केही गर्नुपर्छ भन्ने अठोट लिएर सङ्कल्प गरेर प्रतिबद्ध हुँदै हामी पनि युवा साथीभाइहरू सबै लागिरहेछौँ। हजुरहरू जस्तै अग्रजहरू हुनुहुन्छ जसले केही न केही सिकाइराख्नुहुन्छ, हामीले सिक्ने नै हो। हाम्रो आदरणीय कमरेडहरू हुनुहुन्छ, उहाँबाट सिकिरहेछौँ। अब हामीले गर्नुपर्ने जस्तै भोलिको दिनमा यदि हाम्रो एमाले पार्टीले राजनीति हामीले गर्न पायौँ भने, भोलिको दिनमा रोहिणी गाउँपालिकामा हामीले नेतृत्व गर्न पायौँ भने सबभन्दा पहिला म यहीँबाट हजुरकै कार्यक्रमबाट मेरो सम्पूर्ण रोहिणी गाउँपालिकावासीलाई म यहीँबाट भन्न चाहन्छु, प्रतिबद्धता जनाउन चाहन्छु कि सर्वप्रथम म स्नातकको लागि म ब्याचलर गराउनको लागि सबभन्दा पहिला म विद्यालयलाई प्रावधान दिन्छु। सबभन्दा प्रमुख एजेन्डा मेरो त्यही हुन्छ।
रामनरेश उच्च माविमा,
यो सिर्फ मुखले बोल्ने भाषणबाजी गर्ने मात्र नहोस्, सबभन्दा पहिला काम हाम्रो यही नै हुन्छ।
रामनरेश उच्च माविमा
यसैको लागि हामी पहल गर्छौँ।
अहिलेसम्म पहल भएकै छैन कि नभएको कि?
पहल गर्नु भएको छ, पहल नगरेको त म भन्न मिल्दैन मैले, होइन। पहल गर्नुभएको छ, तर कुन तरिकाले पहल गर्नुभएको छ? सबै पावर सबै तपाईँहरूसँगै छ, ताकत भन्नुहुन्छ, जे पनि गर्न पाउँछु भन्नुहुन्छ, तर खोइ त गर्नुभएको, गर्न सक्नु पर्यो नि।
यहाँ धीरेन्द्र खातीले सामुदायिक रूपमा जानु पर्यो भनेर भन्नुभएको छ। सामुदायिक विद्यालयमा चाहिँ नि स्नातक तहको चाहिँ ब्याचलर लेभलको क्लासहरू जानु पर्यो भन्नुभएको छ।
हो, जानु पर्यो, हो, एकदम धन्यवाद उहाँलाई।
अहिले चाहिँ नि अब विद्यालय त छ, +2 को पनि सीमित मात्रामा तोकिएका विषयहरूको पढाइ हुन्छ।
सीमित पढाइ हुन्छ,
त्यो बाहेकको पढाइ जस्तै विज्ञानको पढ्नु पर्यो भने विद्यार्थी आउनु पर्यो, बुटोल आउनु पर्यो, भैरहवा आउनु पर्यो अथवा परासीतिर जानु पर्यो।
बुटोल भइलाउनु जानु पर्यो।
समस्या छ, आर्थिक अवस्था न्यून भएको विद्यार्थीहरूलाई अभिभावक अझ झन् गाह्रो छ अझै।
हो हो, मैले त सर हजुरको कुरामा मैले अलिकति उ गरेँ, मैले गरिब वर्गकै मान्छेलाई भनेको, जो हुने खाने छ, जो धनी छ, जो जमिनदार छ, जो ठुलो व्यवसायी छन्, उहाँले त विदेश पनि पठाइराख्नु भएको छ।
उसले त पढाउँछ, काठमाडौँ पठाउँछ, जहाँ पठाउँछन्,
हाम्रै गाउँका भाइहरू बहिनीहरू विदेश पनि गएर पढिराख्नु भएको छ, उहाँहरू विदेश पनि पढिरहेको छ। कोही गरिब मान्छे छ, जुन मान्छे हिजोको दिनमा 10 क्लाससम्म पनि पढ्ने क्षमता थिएन, आज 12सम्म भयो, धक्दै इन्टर भयो, त्यही बहिनीहरू त्यही भाइहरू आज 12 पास गर्छन्, कुनै खर्च छैन, किनभने न्यून खर्चमा उहाँहरू न्यूनतम खर्चमा उहाँहरूले 12सम्म पढ्नुहुन्छ। यदि त्यही कुरा हाम्रो ब्याचलर पनि भइदिएको, स्नातक भइदिएको भए उहाँहरू त्यही मिनिमम खर्चमा पढ्नुहुन्थ्यो कि नै? कतिपय त अझै हाम्रो मधेसमा के छ भने छोरी पढाउन हुन्न, बल्ल बल्ल सिकिराख्नु भएको छ हाम्रा आमाबुवाले, बल्ल बल्ल उहाँले बुझिराख्नु भएको छ, अब छोरीलाई पनि पढाउनु पर्छ।
छोरी पढाउनु पर्छ भनेर
तर बिचरा विडम्बना के छ भन्दा मेरो आर्थिक स्थिति राम्रो छैन, मलाई कसले सघाउँछ, मलाई कसले सहयोग गर्छ, मेरो छोरी बाहिर पढ्न गयो भने कसरी पढ्छ भन्ने पिर मार्का सामाजिक दृष्टिकोणले पनि त डर छ, धेरै कुराले बिगाएर छ नि त।
डर छ।
हाम्रो समाज सुध्रिन नसकेको कारण के हो? सबभन्दा पहिलो मैले के भन्छु, सबलाई 10 हात दुई हात जोडेर के अनुरोध गर्न चाहन्छु, सबभन्दा पहिला प्रमुख चिज भनेको हाम्रो सुध्रिनु भनेको विकास हुनु भनेको शिक्षाले हो। त्यही भएर शिक्षाबाट वञ्चित कोही हुन हुन्न, म यही भन्न चाहन्छु सरलाई।
भनेपछि तपाईँले आगामी 3 वर्षभित्रमा चाहिँ नि रोहिणी गाउँपालिकामा एउटा स्नातक क्याम्पस जसरी भए पनि खुलाउनु पर्छ र यसको अभियानमा तपाईँ जुट्नुहुन्छ भनेर भन्नुभयो, जुट्नु भएको छ।
जुटेछु हजुर।
कतिवटा उच्च मावि छन् रोहिणीमा?
अहिले हाम्रो धग्दैमा रोहिणी गाउँपालिकामा लगभग गभर्मेन्ट स्कुल जति पनि हाम्रो सरकारी हुनुहुन्छ,
निजीमा पनि छ, पढाइ भएको छ।
निजी एउटा छ, निजी एउटा मैले जानेसम्म एउटा छ हाम्रो मातृका सरको unique homes English boarding school भन्ने।
तपाईँले शिक्षाको कुरा गरिहाल्नुभयो, स्वास्थ्यको अवस्था के छ? धक्दै स्वास्थ्य चौकी पनि छ नि, त्यहाँ दरबन्दी अनुसार चिकित्सकको दर डाक्टरको हुनु पर्यो नि, दरबन्दी छ छैन के छ अनि त्यहाँ
ठिक छ सर, त्यो सब ठिक छ, आइराख्नु भएको छ, त्यसमा पनि होडबाजी हुन्छ, त्यसमा पनि धाँधली हुन्छ, औषधि आउँछ उहाँकै वडाध्यक्षले, राजनीति नेतृत्व गरेकै वडाध्यक्षले भन्नुहुन्छ गाउँपालिकामा औषधि आएको छ, हामीले औषधि पाइरहेछैनौँ।
कहाँ जान्छ औषधि?
मिडियामै गएर भन्नुहुन्छ कि हामीले कहाँबाट ल्याउने, हामीले किन वञ्चित गर्नुहुन्छ, किनभने त्यहाँ दुईटा पार्टी दुईटा दलको छ, सहकार्य भइरहेछ।
औषधि कहाँ गर्छन्?
अब उहाँहरूको के खेलोमेलो मिल्दैन, के विचार मिल्दैन, कुन कुरामा गएर सहमति गर्न सक्नुहुन्न, असहमति भएर उहाँहरू आफैमा। तर उहाँहरूको लडाइँमा, उहाँहरूको विवादमा हाम्रो जनताले दुःख किन पाउने? हाम्रो जनताले शिक्षा र स्वास्थ्यबाट किन भन्छ? प्रमुख चिज नै सब सरकारले त्यो सुविधा दिन्छ, माथिबाटै, केन्द्रबाटै, प्रदेशबाटै आउँछ। तपाईँ त्यसलाई रोक्ने अधिकार कसले दियो तपाईँलाई?
जनताको लागि,
तपाईँ स्थानीय सरकारको प्रमुख सेवक हो, तपाईँले आफूलाई मालिक नठान्नुहोस्। राजनीति जो पनि गरिराख्नु भएको छ, म उहाँहरूलाई भन्न चाहन्छु, तपाईँहरूले आफूलाई मालिक नठान्नुहोस्। तपाईँहरू पूर्णतया 24 घन्टे नोकर हो। रोहिणी गाउँपालिकाको तपाईँहरू नोकर हो। जसलाई नोकर बन्ने सोख छैन त्यो राजनीति छोडिदिए हुन्छ। उहाँहरू आफ्नै तरिकाले एउटा ताकत बनाउने गरी, पावरफुल हुने गरी आफ्नै राज्य चलाए हुन्छ, राजनीतिमा नआए हुन्छ।
जनताको नोकर।
जसलाई नोकर बन्नु छैन, नोकरै बन्नु हो, नोकरैको लागि हामी काम गर्न आएछौँ। जनताको पूर्णतया नोकर बन्ने आफ्नो भावना हुनुपर्छ। विचार पनि त्यही तरिकाले प्रकट गर्नुहोस् र व्यवहार पनि उतार्नुहोस्। म यही अनुरोध गर्न चाहेँ।
जस्तो शिक्षादेखि लिएर स्वास्थ्यमा पनि भन्नुभयो, वडाध्यक्षहरूले कारणले गर्दाखेरि औषधिहरू जनता पब्लिकमा जान सकेको छैन भन्नुभयो होइन।
गर्नुहोस्।
राम्रोसँग हामी चाहन्छौँ सरकारले जुन निःशुल्क औषधि पठाउँछ नि, निःशुल्क औषधि पब्लिकको लागि भनेर, सामान्य अझै पनि गाउँमा कतिपय मानिसहरूले सिटामोल पनि किनेर खान नसक्ने अवस्थाका जनताहरू छन्।
हजुर हो, छन् नि, छ।
तपाईँहरू आफै सामाजिक संस्थामा हुनुहुन्छ, त्यस्तालाई कोरोनाको बेला तपाईँहरू आफै राहत लिएर जानुभयो, बाँड्नलाई खाद्य सामग्री लिएर जानुभयो। अहिले पनि कतिले फोन गर्छन् होला।
हजुर होइन, अहिले अस्ति नै पनि हामी गएको महिनामै हामीले लायन्स क्लब भैरव लुम्बिनीबाट हाम्रो अहिलेको अध्यक्ष हुनुहुन्छ लक्ष्मी केसीजी, उहाँ हाम्रो संस्थापक अध्यक्ष रवि रौनियारजी, हामीले एउटा योजना बनायौँ।
रौनियार
हाम्रो जति पनि क्लबका साथीहरू हुनुहुन्छ, हामीले योजना बनायौँ कि अब स्वास्थ्य एउटा उ गर्नु पर्यो, क्याम्पै गरौँ। पहिलोचोटि हामीले रोहिणी गाउँपालिकामा भिडियो एक्सरे गराउने, अल्ट्रासाउन्ड भनिन्छ होइन, त्यो गराउने सुविधा हामीले दियौँ। लगभग 200 जनाले सेवा पाउनुभयो। उहाँहरूले हामीले निःशुल्क औषधि, निःशुल्क भिडियो एक्सरे, निःशुल्क जाँच, गाइनोको पनि हामीले डाक्टर लगेको थियौँ, बालबालिकाको पनि लगेको थियौँ।
भिडियो एक्सरे 200 जना गरियो पहिलोपटक।
पहिलोचोटि होइन, 200 ठ्याक्क पुग्नु भएन, किनभने हामीले महिलालाई गरेको थियौँ 200 त हजुर गर्ने उहाँहरूलाई 1000 रुपियाँ लाग्छ लगभग।
जस गर्नुभयो नि, बजारमा सदरमुकाममा आएर भिडियो एक्सरे गर्दा एकजना 500 देखि 1000 रुपियाँ लाग्छ।
हामीले उहाँहरूलाई निःशुल्क त्यो गराइयो पहिलोचोटि सर, हाम्रै क्लबबाट गराएको, रोहिणीमा गएर।
शिक्षामा पनि समस्या, स्वास्थ्यमा पनि समस्या, विद्युत र खानेपानी र फोहोर व्यवस्थापनमा के छ?
स्वास्थ्यमा पनि त्यो त छँदैछ सर। फोहोरहरू त अब के भन्ने, यो त भन्न लाग्यो भने हजुरको र मेरो समय पनि पुरै भ्याइन्छ एउटै कुरामा। सरसफाइमा त यति न्यून छ, यति न्यून छ,
जस्तै सरसफाइको कुरा गर्दा भोलाजी, हाम्रो सिद्धार्थनगर नगरपालिकाको मुख्य समस्या पनि फोहोर मैला व्यवस्थापन हो।
फोहोर मैला हो।
तपाईँले देख्नु भएको छ, फोहोर मैला डन्डा खोलाको छेउमा लगेर फालिन्छ।
हजुर बुझिरहेछ,
ओम सतियामा जग्गा थियो 8 बिघाको ल्यान्डफिल साइट बनाउनको लागि, त्यहाँ चाहिँ बनाउन पाइएन होइन।
सहमति मिलेन।
तपाईँहरूको रोहिणी गाउँपालिकामा पनि त फोहोर मैला व्यवस्थापनको लागि स्थान छैन नि।
फोहोर मैलाको लागि छैन त्यो त त्यति
त्यस्तै गरेर यो तपाईँ नेतृत्वमा पनि हुनुहुन्छ, रोहिणी गाउँपालिकाको एमालेको सचिव हुनुहुन्छ होइन। रोहिणी गाउँपालिका, त्यसरी ओम सत्य गाउँपालिका, सिद्धार्थनगर पालिका मिलेर तिनजनाको एउटै सामूहिक रूपमा चाहिँ फोहोर मैला फाल्ने व्यवस्थापन केन्द्र गराउन सकिँदैन हामीले।
हो। एकदम एकदम राम्रो सुझाव दिनुभयो।
यस्तो कुराहरूमा तपाईँ लिडिङ गर्न सक्नुहुन्छ नि।
यसलाई म अब भोलिको दिनमा यसलाई कसरी लान सकिन्छ त्यस विषयमा हामीले छलफल गर्नै पर्छ।
आएर दीर्घकालमा गएर पछाडि पनि गएर रोहिणी गाउँपालिका धक्दैकै फोहोर लगेर कहाँ फाल्ने?
हो हो, कहाँ फाल्ने
रोहिणी नदीको छेउमा फाल्नु त भएन, नदी फोहोर हुन्छ, त्यहाँका जलचरहरू माछाहरू सबलाई अप्ठ्यारो पर्छ, समस्या पर्छ होइन।
हो, गाह्रो हुन्छ त्यहाँ।
त्यही पानी कतिले पिउँछन्, रोहिणी नदीको पानी पिउँछन्।
हजुर
ओम सतियालाई पनि भविष्यमा समस्या पर्ने, जसरी अहिले भैरवालाई समस्या परिरहेको छ नि।
परिरहेछ, धेरै नै पऱ्यो त्यसलाई।
यो चाहिँ फोहोर मैला व्यवस्थापनमा स्थानीय तहहरू मिलेर चाहिँ
दीर्घकालीन रूपमा त हजुरले जुन भन्नु डम्पिङ साइट भन्न खोज्नुभयो सरले, डम्पिङ साइट त गराउनै पर्छ।
किन मिल्न नसकेको होला?
तर अहिलेलाई जुन छ नि सर, अहिले पनि थुप्रै ठाउँहरू त्यत्तिकै अलिकति अव्यवस्थित ढङ्गले भए पनि हाम्रो चोक चौरा जुन छ नि, नाली सफा गराइदिने, चोक चौडामा जति पनि फोहोर हुन्छ त्यसलाई व्यवस्थापन गर्ने, त्यसको लागि मैले पटक पटक भनिरहेको छु कि कमसेकम गाउँपालिकाले त्यसको लागि एउटा कर्मचारी नै खटाइदिने, ट्र्याक्टर टाली उपलब्ध
यहाँ हाम्रो धीरेन खातीले फेरि पढाउनु, मेरो गाउँ शुद्धोधन गाउँपालिका हो, जहाँ भगलपुर विगत 20-30 वर्षदेखि केही फरक छैन, उस्तै छ भनेर भन्नुभएको छ। त्यसको तुलनामा रोहिणी गाउँपालिकामा अहिले पछिल्लो समय विकास निर्माण कामहरू बिस्तारै बढेका छन् भनेर भन्नुभयो होइन।
होइन।
उहाँले चाहिँ नि मनोरञ्जन दाजुलाई देहातको बारेमा, गाउँघरको बारेमा कुरा उठाइदिनु भएको छ, तपाईँलाई धेरै धेरै बधाई छ भनेर पनि भन्नुभएको छ।
अरूसँग सर म यसमा अलिकति म हजुरलाई गरेँ, धन्यवाद उहाँलाई। अनि मैले के भन्न खोजेको सर, जस्तै अरूले के गर्नुभयो, कहाँ चुक्नुभयो, कहाँ कम, जस्तै हाम्रो रोहिणी गाउँपालिकालाई अब समरी माईलाई गएर कोटही माईलाई गएर हजुरले तुलना गरेर मिल्दैन कि।
मिल्दैन।
रोहिणी गाउँपालिका भनेको भैरवाकै नजिकको गाउँपालिका होइन, छिमेकी नै भनौँ, लगभग भैरवा नै भनौँ।
छिमेकी गाउँपालिका
अनि त्यति विकसित हुने ठाउँ, विकासका थुप्रै पूर्वाधारहरू छन्, सामानको कमी छैन, तपाईँलाई जति पनि पूर्वाधार चाहिन्छ सबै पूर्वाधार लगभग उपलब्ध छन्। जस्तै अब जुन चिज हामीले त्यहाँ समरीमाईमा लानको लागि जति समय लाग्छ त्यसको 10-20% पनि लाग्दैन हामीलाई धग्दै पुर्याउन, रोहिणी गाउँपालिकामा पुर्याउन। तैपनि हामी कहाँ चुकिरहेछौँ त? हामीसँग स्रोत साधन पनि छन्, हामीसँग बजेट पनि राम्रा छन्, होइन?
तपाईँहरूसँग रोहिणी गाउँपालिकामा जल पनि छ, जमिन पनि छ, वन पनि छ,
सबै छ सर, सबै छ, सबै छ, तर कहाँ चुकिराख्नु भएको छ, कुन ठाउँमा उहाँहरूले, अनि धेरै छ सर, धेरै छ, तर सक्नु भएको छैन, त्यहाँ पनि चुकिराख्नु भएको छ।
नदीजन्य वस्तुको उत्खनन पनि त्यहाँ त्यसबाट पनि कमाइ छ, जबकि नदीजन्य वस्तु भैरहवामा उत्खनन सुन्ना छ।
कसको दबावमा कुन तरिकाले उहाँ गर्न सक्नुहुन्न? जुन चिज हाम्रो भनौँ न गाउँपालिकाको लागि आय स्रोतको एउटा माध्यम छ, त्योबाट किन वञ्चित हुने म? हाम्रो गाउँपालिकाले त पैसा पाउँथ्यो, त्यो गाउँपालिकामा पैसा आयो भने त त्यो आर्थिक हाम्रै गाउँपालिकाको मान्छेले पाउनुहुन्थ्यो, हाम्रै गाउँपालिकावासीले त्यसलाई योजनामा लानुहुन्थ्यो, तर पनि हामी चुकिरहेको छौँ।
त्यही गाउँपालिकाको विकास हुने हो।
अब कहाँ चुक्नु भएको छ उहाँहरू, किन चुक्नु भएको छ त्यो उहाँहरूलाई थाहा होला, त्यो उसको जवाब उहाँहरूले आफै दिनुहुन्छ।
यस्तोमा त तपाईँहरू सब मिलेर सर्वदलीय बैठक डाक्न लगाएर सहमति जुटाउनु पर्ने हो नि त। हामी पनि चुकेको हो कि
हामीले पटक पटक भन्दै गर्छौँ, मभन्दा मेरा आदरणीय कमरेडहरू हुनुहुन्छ, उहाँहरूले पटक पटक औलाउनुहुन्छ, उहाँहरूलाई झस्कचाउनुहुन्छ, उहाँहरूलाई सम्झाउनुहुन्छ, तर पनि अब हामीले भन्ने मात्रै हो। जस्तै मैले यहाँ भनेर उहाँलाई यदि उहाँको कानसम्म गएर पनि उहाँको मन मस्तिष्कमा पुग्दैन भने मैले यो बोलेको उहाँलाई केही सर हुन्न, करायो करायो दक्षिण हरायोवाला कुरा मात्रै हुन्छ, काग कराउँदै गर्छ पिन सुक्दै गर्छ भन्छ नि, त्यस्तै उहाँहरूलाई हुन्छ।
किन चुक्दै गर्छ।
तर उहाँहरूले आफै पनि मनन गर्नुपर्छ कि मैले भनेको कुरा उहाँलाई विरोधाभास हो कि मेरो गाउँपालिकावासीको लागि केही राम्रो हुन्छ भनेर मैले के सुझाव सल्लाह दिन लागेको हो कि कमी कमजोरी आउन लागेको हो कि, अब उहाँले कसरी बुझ्नुहुन्छ त्यो उहाँको कुरा हो। तर म के चाहन्छु, अहिले जो हुनुहुन्छ सम्मानित मान्छे, हाम्रो गाउँपालिका प्रमुख, उपप्रमुख, वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, निर्वाचित जति पनि सम्मानित नेताहरू हुनुहुन्छ, उहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु, तपाईँहरूले कसरी सक्नुहुन्छ गाउँपालिका सुधार्नेतिर लानुहोस्, जुनसुकै क्षेत्रमा होस्, शिक्षादेखि लिएर स्वास्थ्य, पानी, बिजुली, होइन? अहिले खादको समस्या भइरहेछ, अब यो केन्द्रबाटै अब जस्तै अहिले आन्दोलन भइरहेछ लगातार 15 गतेबाट हाम्रो आन्दोलन गरिराख्नु भएको छ जनमत पार्टीका मधेसी नेताहरू भनौँ न, उहाँहरूले जुन गरिराख्नु भएको छ उहाँहरूलाई सिधै मैले नराम्रो पनि भन्न मिल्दैन, तर केन्द्रले मात्रै गर्नुपर्छ भन्ने छैन नि त, यहाँबाट पनि त पहल गर्नुपर्छ। जुन पालिकामा अभाव छ, जुन पालिकामा गाह्रो भइरहेछ, जुन गाउँपालिकामा चाहिन्छ, जुन नगरपालिकामा चाहिन्छ, त्यहीँका मेयरले, उपमेयरले, अध्यक्षले, उपाध्यक्षले, वडा अध्यक्षहरूले त पनि त पहल गर्नुपर्छ। उहाँहरूले पनि त आफ्नो प्राविधिक तरिकाले माथिल्लो तहमा पुर्याउनुपर्छ, किनभने सडकमा आन्दोलन गरेर कहिले पनि उपलब्धि हुँदैन।
सब सहकारीले दिनुभएको छ नि त, अहिले मल सहकारीले दिनुभएको छ मल बाँड्ने जिम्मा।
हो उहाँहरूले गर्नुपर्छ नि त सर,
यो चाहिँ सहकारीले नदिकन गाउँपालिकाले आफै आफ्नै नेतृत्वमा प्रत्येक वडाबाट मल बाँड्नु पर्थ्यो, उहाँहरूले चाहिँ सहकारीले जिम्मा लगाउनु भयो कि।
आफ्नै होइन मन बाँड्नुपर्छ। हो, मैले त्यही नै भन्न खोजेको सर, हजुरले क्लियर गरिदिनु, धन्यवाद। होइन, मैले त्यही भनिरहेको छु कि सडकबाट आन्दोलन गरेर कहिले पनि प्रावधान निस्किन्न, त्यो खालि हल्ला खल्ला मात्रै हुन्छ। सामान्य जनतालाई, सामान्य उपभोक्ता मान्छेहरूलाई, आवत जावत गर्ने यात्रुहरूलाई दुःख कष्ट मात्रै हुने सर।
त्यहाँ हाम्रो गाउँको किसानहरूले उत्पादन गरेको कृषि उपज ल्याएर बिक्री गर्न समस्या पर्छ।
हो, बिक्री गर्नु पर्छ धेरै कुरामा।
मर्ने त गरिबै हो, फेरि आखिरमा मर्ने त तल्लो वर्गकै हो, ठुलो वर्ग जसरी पनि आफ्नो पहुँच हुन्छ पुगिहाल्छ, गाउँको मान्छे होस् चाहे सहरको होस्, तर मर्ने चाहिँ नि तल्लो वर्गै हो मानि।
हामी नै हो, हामी सामान्य मान्छे, सामान्य मान्छे सर, हामी नै हो।
हामी जस्तै आम सामान्य मान्छेलाई गाह्रो हुन्छ।
सामान्य मान्छेलाई नै गाह्रो हुने सर, हुने खानेलाई त चाहे जति भए पनि उहाँहरूलाई त्यति साह्रै असर पर्दैन।
रोहिणी गाउँपालिकामा अझै पनि कतिपय स्थानहरूमा पानीको समस्या छ होइन।
हो,
धेरै ठाउँमा चाहिँ त्यो तपाईँको पानीको लागि धेरै ठाउँ खन्नुपर्छ, त्यस्तो ठाउँमा चाहिँ पानीको लागि पहल नभएको भएर चाहिँ विभिन्न ठाउँबाट आइरहेछ।
आइरहेछ, आइरहेछ।
जस्तै रोहिणीको त्यो बरुवा गाउँमा पनि धेरै पहिला पनि रोहिणी 5 बरुवामा पनि पानीको, पिउने पानीको अति एकदमै समस्या छ, त्यहाँनिर अभाव छ।
रोडी 5 पर अभाव छ, अभाव छ त्यहाँ।
यसको लागि तपाईँहरूले पार्टीको तर्फबाट के पहल आवाजहरू उठाउनु भएको छ?
अब पहल भन्दा पनि सर, अब हामीलाई अब नल्काको लागि विभिन्न साथीभाइहरूले, हाम्रो सहयोगी जति पनि हुनुहुन्छ उहाँहरूले फोन गर्नुहुन्छ, नल्का चाहिँ बाबु, नल्का हामीलाई उपलब्ध गराइदिनु पर्यो। अब आफूले सकेको गरिन्छ, तर मैले अघि नै भने सर, त्यो रोहिणी गाउँपालिकाले त्यो पानीमा चुक्नु भनेको जुन दिन हाम्रो एमाले पार्टीले नेतृत्व सम्हाल्छ, 7वटै वडामा हरेक घरमा शुद्ध पानी पिउने पुर्याउने मेरो प्रमुख लक्ष्यमध्ये हो। जस्तै मैले शिक्षालाई स्नातक बनाउने भने धग्दै स्कुललाई, त्यस्तै यो पनि प्रमुखमा पर्छ सर।
जस्तो अब तपाईँले चाहिँ घर घरमा पुर्याउने योजना भन्नुभयो, अब यस्तै पार्टी कुरा गर्दा अब छिट्टै चाहिँ अब स्थानीय तहको निर्वाचन पनि आउँदैछ होइन।
मेरो त्यो छ एउटा योजना, त्यो योजना मध्ये पर्छ। हजुर,
तपाईँ रोहिणी गाउँपालिकाको तपाईँ सचिव पनि हुन्छ गाउँपालिकाको, के छ तपाईँको आकाङ्क्षाहरू, के छ निर्वाचनमा, के छ अब?
हजुर, हजुर। होइन, यस्तो सर, यो मेरो आकाङ्क्षा महत्त्वाकाङ्क्षी भन्दा पनि मलाई मेरो रोहिणी
अथवा त्यहाँको जनताको आग्रहहरू के छ? अब
गाउँपालिका जुन भगवान रूपी जनताहरू हुनुहुन्छ, उहाँहरू जुन मलाई जसले माया गर्नुहुन्छ, मलाई जसले सहयोग गर्न खोज्नुहुन्छ, जो मान्छेहरूलाई मबाट केही आश छ, केही विश्वास छ, उहाँहरूले सधैँ भन्नुहुन्छ जसरी भए पनि तपाईँ तिमी भनेर मलाई आउनै पर्छ, रोहिणीमा एकचोटि अगुवाई गर्नै पर्छ, नेतृत्व सम्हाल्नै पर्छ, नत्र हामीलाई एकदम गाह्रो हुन्छ, सुधार्नै पर्ने हो। र उहाँहरूको आग्रहलाई स्वीकारेर मैले पनि आफूलाई रोहिणी गाउँपालिका अध्यक्षको लागि तयार गरिरहेको छु, तयार गरिसकेको छु भन्न पनि अहिले तत्कालै मैले मिल्दैन, तर तयार पार्टीले पनि लगभग अब यत्तिकै त अझै पनि निश्चित गरिसक्नु भएको छैन, निर्णय गरिसक्नु भएको छैन।
पार्टीले के भन्छ?
यदि पार्टीले र त्यहाँका मेरा भगवान रूपी जनताले र मेरा आदरणीय कमरेडहरूले, मेरा सहयोद्धा साथीहरूले, नेताहरूले, कार्यकर्ताले यदि मलाई नै तपाईँ नै आउनुपर्छ, तपाईँ नै सक्नुहुन्छ, तपाईँले नै गर्नुपर्छ भन्नुहुन्छ भने म पूर्णतया तयार भइरहेको छु। अझै त्यो निरन्तर छ, म तयार भइरहेको छु। सबैको जस्तै हजुरले मलाई कतिवटा भनिसक्नुभयो यहाँ पानीको, शिक्षाको, स्वास्थ्यको, यस्तै यस्तै गरेर भोलिको दिनमा हामीले सुधार्नुपर्ने के छ, अहिलेको गाउँपालिका नेतृत्व जुन सम्हालिराख्नु भएको छ उहाँहरू कहाँ कहाँ चुक्नु भएको छ, उहाँहरू चुक्नु भएको छ भन्दै हामीले विरोध गरेर हामी पनि किन पाउन्नौँ सर? यदि
तर चाहिँ गाउँपालिकाको भवन चाहिँ उहाँहरूको कार्यकालमा शिलान्यास हुनुपर्छ होस् चाहना छ।
शिलान्यास होस् मेरो चाहना हो, ताकि भोलि यदि हामी नै नेतृत्वमा आयौँ भने ल पहिलो नेपालकै इतिहासमा सङ्घीयता आउँदा पहिलो राजनीतिक दलबाट प्रमुख सम्हाल्नु भएकाले गाउँपालिका भवन बनाएर जानुभयो, हामीलाई पनि छाती गदगद हुन्छ, हामीले पनि भन्दाखेरि सम्मान बढ्छ हाम्रो पनि, किनभने हामी पनि त्यही ब्याकग्राउन्डबाट भइरहेछौँ सर, हामी पनि त्यही ब्याकग्राउन्डमा सेट हुने हो। त्यसले गर्दा भवन जसरी हुन्छ त्यसरी राम्रै हो, जति छिटो होस् शिलान्यास होस् भन्ने म उहाँहरूलाई फेरि पनि शुभकामना दिन चाहेँ सर।
भनेपछि तपाईँको अब पार्टीले टिकट दिएको खण्डमा तपाईँ पछाडि हट्नुहुन्न।
हट्दैन।
रोहिणी गाउँपालिकाको अध्यक्ष पदको लागि नेकपा एमालेका रोहिणी गाउँपालिकाका सचिव भोला क्षेत्री राजबाबु अध्यक्ष पदको लागि चुनावमा उठ्न तयार हुनुहुन्छ, अहिलेदेखि लागिराख्नु भएको छ।
हजुर हजुर लागिरहेको छ सर। यो मेरो लगभग हाम्रो कोरोना काल जबदेखि आयो, अब जुन मैले पीडा देखेँ, मान्छेको पीडा देखिरहेको छु, गाउँ गाउँ घर घर पुगिरहेको छु, मेरो टिम पुगिरहेछ, मेरा पार्टीका नेता कार्यकर्ता आदरणीय कमरेडहरू जुन पुगिराख्नु भएको छ, बुझिराख्नु भएको छ, यो हामीले त्यही बुझेर सोचेर यो निर्णयमा आएको।
रवि कुमार रौनियारले तपाईँलाई शुभकामना, बेस्ट विशेष भनेर शुभकामना दिनुभएको छ।
धन्यवाद।
जुन तपाईँले घोषणा गर्नुभयो भर्खरै निर्वाचनको लागि म त अध्यक्ष पदमा पार्टीले उठाएको खण्डमा पछाडि हट्दिनँ, म अहिलेदेखि तयार प्रिपेयर भएर बस्छु भन्नुभएको छ।
तयार भइरहेको छु हजुर, म तयारी गर्दैन
रविजीले हाम्रो चाहिँ नियमित दर्शक पनि हुन्छ, हाम्रो शुभेच्छुक पनि हुन्छ। हामी उहाँसँग 4-5 चोटि ओके संवादमा पनि हामी वार्ता गरिसक्यौँ। सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ उहाँ र जसपामा अब संस्थापक हुनुहुन्छ, जसपाका नेता युवा नेता पनि हुनुहुन्छ।
हजुर। हाम्रो संस्थापक अध्यक्ष पनि हुनुहुन्छ लायन्स क्लब अफ भैरव लुम्बिनीको।
राज त्रिपाठीले पनि तपाईँ शुभकामना दिनुभएको छ। यहाँ धीरेन माथि धीरेन खादीले भैरवा एयरपोर्ट कहिले सञ्चालन हुन्छ, हामी लड्डु बाँड्न हतार छौँ भनेर भन्नुभएको छ।
धन्यवाद।
हामी चाहिँ नि भैरवा एयरपोर्टको विषयमा त खासै कुराकानी गरेका थिएनौँ, तर चाहिँ नि मैले सुनेअनुसार नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक राजकुमार छेत्रीले अस्ति नागरिक उड्डयन प्राधिकरण दिवसमा एउटा अन्तर्वार्ता दिनुभएको थियो। त्यो अन्तर्वार्तामा अबको 6 महिनाभित्रमा चाहिँ हामी एयरपोर्ट सञ्चालनको तयारीमा छौँ भनेर उहाँले चाहिँ बयान दिनुभएको छ, एउटा अन्तर्वार्ता दिनुभएको थियो, मैले पढेको थिएँ। आशा गरौँ छिटै चाहिँ भैरवाबाट चाहिँ हामी
छिटै होइन, 95 भन्दा बढी नै काम भौतिक काम भइसकेछ, लगभग भौतिक कामहरू भइसकेछ।
98% चाहिँ सम्पन्न भइसकेको छ।
केही प्राविधिक कारणले गर्दा त्यो डिले भइरहेछ, त्यो पनि छिटै नै सम्पन्न हुन्छ। अब हामीले छिटै नै अन्तर्राष्ट्रिय उडान गर्न पाउँछौँ भैरवबाट।
हाम्रो देश हो, हामी युवा हाम्रै हो, युवा लाग्नै पर्छ। जय युवा जय देहात, हार्दिक शुभकामना धीरेन्द्र खातीले भन्नुभएको छ। हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। मलाई यस्तो लाग्छ रोहिणी गाउँपालिका भनेको पछि एउटा औद्योगिक नगरी पनि हुन्छ, धेरै उद्योगहरू छन्।
हजुर धेरै छ
भैरवामा के उद्योग छ र? त्योभन्दा बढी त रोहिणीमा नै भइसक्यो नि।
अहिले रोहिणीमा भइसक्यो।
अब
हजुर धेरै नै भइसक्यो।
रोहिणी चाहिँ नि भविष्यमा, निकट भविष्यमा औद्योगिक नगरको रूपमा रोहिणी चाहिँ नि गाउँपालिका एक दिन स्थापित हुनेछ, किनकि ठुला उद्योगहरू श्री स्टिल लगायतका ठुला उद्योगहरू रोहिणी गाउँपालिकामा सञ्चालनमा आइसकेका छन्। मान्नुहुन्छ यो कुरा?
हजुर धेरै नै राम्रो भइसक्यो,
भैरवामा भन्दा आजको दिनमा पनि भैरवा क्षेत्रमा भन्दा धेरै उद्योगहरू रोहिणी गाउँपालिकामा आइसकेको छ।
धेरै नै भइसक्यो।
त्यसकारणले अबको नेतृत्वले यस कुरालाई ध्यानमा राखेर मध्यनजर गरेर रोहिणी गाउँपालिकामा कस्ता कस्ता उद्योग लगाउने, कस्ता उद्योग लगाउँदाखेरि वातावरणमा प्रभाव पर्दैन, त्यसलाई मध्यनजर गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
हो हो, वातावरण मैत्री हुनुपर्छ पहिलो नम्बर त।
वातावरण मैत्री
र हाम्रै रोहिणी गाउँपालिकाको जति पनि भनौँ न श्रमजीवीहरू हुनुहुन्छ, कोही मजदुर तहको हुनुहुन्छ, कोही एकाउन्टेन्ट तहको हुनुहुन्छ, कोही अफिसर तहको हुनुहुन्छ, होइन, विभिन्न विधामा कोही आफ्नो तरिकाले पूर्ण हुनुहुन्छ, उहाँहरूलाई जुन तह तब्काको हुनुहुन्छ त्यही अनुसार उहाँहरूलाई बुझेर जिम्मेवारी दिन सक्नुपर्छ
यहाँ हाम्रो रवि रौनियारले तपाईँ गाउँपालिका अध्यक्ष निर्वाचित भए एउटा नमुना काम के गर्नुहुन्छ भन्नुभएको छ। तपाईँले चाहिँ सुरुमै भनिसक्नुभयो स्नातक तहको क्याम्पस सञ्चालन गर्छु भनेर रवि कुमार
भनिसक्यो। क्याम्पस होइन, यो मेरो नमुना पनि होइन, यो त मेरो हिजोको दिनमा जुन पीडित हुनुहुन्छ अभिभावकजीहरू त्यसको लागि यो प्रमुख, म मेरो प्रमुख जुन मेरो योजना छ नि, जुन मैले भोलिको एउटा नमुनाको रूपमा त्यसलाई लिन सकिन्छ, तर त्यही नै मुख्य नमुना होइन सर।
लक्ष्य हो। त्यो नमुना काम भन्न सकिन्छ होला
जस्तै अहिले मैले भने हजुरले उद्योगको कुरा गर्नु, उद्योगमा पनि हाम्रो गाउँपालिकाका कमसे कम न्यूनतम पनि हरेक उद्योग हरेक फ्याक्ट्रीले 20% देखि 50% हाम्रै गाउँपालिकाको पहिलो प्राथमिकता दिनै पर्छ, कामदारलाई प्राथमिकता दिनै पर्छ।
कामदारहरूलाई प्राथमिकता दिनु पर्यो।
त्यो मैले उर्दी जारी गरेर हुन्छ कि रिक्वेस्ट गरेर हुन्छ कि उहाँहरूले कसरी हुन्छ, मैले त्यो जसरी भए पनि समन्वय गर्नलाई बाध्य पार्छु, उहाँहरूलाई सहमति गर्न, उहाँहरूलाई
तर जुन ठाउँमा उद्योग स्थापना हुन्छ नि त्यो ठाउँका चाहिँ नि बासिन्दाले रोजगारमा चाहिँ कम्ती सीमित प्रतिशत चाहिँ छुट्याउनै पर्छ।
हो छुटाउनै पर्छ।
जसरी
त्यो अहिले चुकिराख्नु भएको छ हाम्रो गाउँपालिकाले,
जलविद्युत आयोजनाहरूले त्यहाँ चाहिँ प्रभावित क्षेत्रकालाई चाहिँ सेयर बाँडफाँडमा प्राथमिकता दिन्छ नि, त्यसै गरेर कामदारलाई प्राथमिकता दिनुपर्छ भन्ने पनि
हो होइन। हाम्रै गाउँपालिकामा हाम्रै गाउँघरमा तपाईँले आएर पैसा कमाउने, तपाईँले आएर नयाँ नयाँ काम गर्छु भन्दै हामीलाई भन्ने, अनि हामीले तपाईँबाट यति पनि आश नगर्ने, मेरै गाउँपालिकाको मान्छे भैरव आएर काम गर्नुपर्ने, बुटवल गएर काम गर्नुपर्ने, काठमाडौँ गएर काम गर्नुपर्ने, विदेश हुनुपर्ने, भाषणबाजी मात्रै गर्न विदेश निस्किन पर्छ।
तपाईँको गाउँपालिकामा नि भैलु भुजको भैरुवा लुम्बिनी भूमिगत जल परियोजनाको ले बनाएको पूर्वाधार अझै पनि छ नि, त्यो किन सफल भएन होला सोधिरहनु भएको छ एउटाले।
हजुर छन्, त्यही त भन्ने सर, धेरै कुरामा चुकिराख्नु भएको छ, एकदमै धेरै, हो धेरै पहिलेबाट हो होइन।
होइन नि, त्यो त नि यो त पहिलेदेखि चुकेको कुरा हो यो, होइन? यो स्थानीय तह भन्दा पहिलादेखि बिग्रेको कुरा हो यो प्रोजेक्ट, होइन?
तर पनि त हिजो बिग्रेको कुरालाई हामी आएपछि हामीले कसरी सपार्न सकिन्छ, कसरी हो कसरी सच्याउन सकिन्छ, त्यसमा जाने कि खालि बाटो मात्रै बनाउँदै बस्ने, 4-5 वर्ष पुरै बाटो मात्रै बनाउँदै बस्ने, यो त त्यत्तिकै पनि बन्छ।
उपभोक्ता समिति मार्फत त्यो बाटो त मर्चुवाले पनि बनाइरहेको छ नि त अहिले,
अनि बाटो बनिहाल्छ नि। हिजोको दिनमा जहाँ हिलो लाग्थ्यो खुट्टामा हिँड्दाखेरि, गाडीमा हिँड्न सक्नुहुन्थेन, गाडी लिएर जहाँ तपाईँ गाडी जान्थेन ठाउँ ठाउँमा, अहिले त त्यो गइरहेछ, त्यो त हजुर अटोमेटिकै हुने हो कि, बिस्तारै त अपडेट हुने कुरा हो। जस्तै मोबाइलले अटोमेटिक हजुरको अपडेट माग्छ, अहिले हामी मोबाइलको जमानामा छ, मैले मोबाइल जोडेँ हो, त्यो राम्रो हो, त्यसको लागि हृदयदेखि आभार व्यक्त गरेँ मैले गाउँपालिका नेतृत्वलाई आभार व्यक्त गर्छु।
भने समानान्तर रूपमा चाहिँ समानान्तर रूपमा काम गर्नु पर्यो। बाटोको साथसाथै सिँचाइ, शिक्षा, स्वास्थ्यमा पनि काम
बाटो बनाउ, तर तपाईँ बाटो मात्रै सीमित नरहनुहोस्, म यहीँबाट अनुरोध गर्न चाहेँ कि बाटो मात्रै सीमित नरहनुहोस्,
प्यारलली काम गर्नु पर्यो,
हो सबै क्षेत्रतिर तपाईँको ध्यान आकर्षण हो, सबै क्षेत्रलाई तपाईँहरूले समाहित गरेर अगाडि बढाउनु पर्यो। हाम्रो रोहिणी गाउँपालिकालाई भोलिको दिनमा सम्पूर्ण नेपालमा पुरै नेपालवासीले 753वटा स्थानीय तहले सम्झिन लायक बनाउनु पर्यो रोहिणीलाई। खालि होइन पिछडिएको ठाउँसँग कम्पेयर गरेर दाँजेर उम्किन नखोज्नुहोस्।
औद्योगिक नगरको रूपमा स्थापित गर्नु पर्यो।
सम्पूर्ण नेपालमा जस्तै तिलोत्तमा नगरपालिकाले सम्मान पाए राष्ट्रपतिज्यूबाट, हाम्रो आदरणीय कमरेड वासुदेव घिमिरेज्यूले जसरी सम्मान पाउनुभयो त्यसरी नै हाम्रो रोहिणी गाउँपालिकाले पनि सम्मान पाउनुपर्छ, मेरो धारणा हो। त्यो कतिखेर जब मेरो रोहिणी गाउँपालिकाका भगवान रूपी जनताले जब सुख पाए, समृद्ध भयो हाम्रो ठाउँ, हामीले राम्रो काममा हेरिरहेछौँ है, गाउँपालिका राम्रो छ, हो त्यतिखेर पाउने त्यो सम्मान। आफैले राम्रो गरे राम्रो गरे भन्दैमा राम्रो हुने होइन, त्यहाँका जनताले समग्र रूपमा भन्न सक्नु पर्यो।
भोलाजी, अब हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ।
हजुर
केही प्रश्न छन्, दुईवटा सामान्य प्रश्न छ। एउटा प्रश्न चाहिँ सामूहिक प्रश्न, हामी अतिथिलाई जहिले पनि एउटै प्रश्न सोध्ने गर्छौँ, त्यो अन्तिममा आउँछ।
हजुर
त्यसभन्दा अगाडि तपाईँ आफ्नो व्यवसाय भन्नुभन्दा तपाईँले कार्यालय पनि धक्दैमा के व्यवसाय गर्नु तपाईँले?
हजुर। त्यो अहिले हाम्रो राजाबाबु ढुवानी एन्ड कन्स्ट्रक्सन प्राइभेट लिमिटेडको अहिले अफिस हो, मेरो व्यक्तिगत हो। अनि हार्डवेयर छ सर, होइन, हार्डवेयर पसल पनि छ धक्दै। हजुर हजुर हजुर, हाम्रो छ, म आबद्ध छु।
व्यवसाय गर्नु, निर्माण व्यवसायमा चाहिँ नि आबद्ध हुनुहुन्छ, सामाजिक संस्था पनि आबद्ध हुनुहुन्छ।
हजुर,
अब जाँदा जाँदै भन्नुपर्दा यस क्षेत्रका युवाहरूलाई, आम जनताहरूलाई के भन्न चाहनुहुन्छ, भैरवा रोहिणी क्षेत्रका जनतालाई?
मैले अहिले यताउताको युवाहरूलाई जति छितरेर रहनुहुने सिद्धार्थ नगरपालिका लगायत हाम्रो 16वटै स्थानीय तह रूपन्देहीमै मात्रै मैले सीमित भएर भन्न चाहन्छु। तपाईँ हामी राजनीतिमा लागेका नेताहरूलाई गाली गर्नुभन्दा पनि कमी कमजोरी औँलाउनुहोस्, बुझ्नुहोस्, उहाँहरूलाई थर्काउनुहोस्, उहाँहरूलाई सम्झाउनुहोस्, तर आफूले पनि के गर्नुपर्छ त्यो कर्तव्य पनि बुझ्दै गर्नुहोस्। तपाईँहरू हामी मिलेर नै देश बदलिने हो। पहिला हामी आफ्नो घरबाट सुरुवात गरौँ, आफ्नो टोलबाट गरौँ, आफ्नो छेउछाउबाट गरौँ, अनि मात्र हाम्रो क्षेत्र राम्रो हुन्छ। र मेरो रोहिणी गाउँपालिकावासीलाई म यहीँबाट दुई हात जोडेर अनुरोध गर्न चाहन्छु, जानकारी गराउन चाहन्छु कि तपाईँहरू अब आउने निर्वाचनमा कसरी हुन्छ राम्रो नेतृत्वलाई मौका दिनु होला र तपाईँहरूको लागि राम्रो गर्ने भनेको हाम्रै नेकपा एमाले पार्टी हो। तपाईँहरूले हामीलाई मौका दिनुहुन्छ, म पूर्ण विश्वस्त छु। त्यसै पनि हाम्रो रोहिणी गाउँपालिका अब एमालेमा बन्दै गएको छ।
एमालेमा आउने साथीहरू, सहयोद्धाहरू, आदरणीय कमरेडहरूको लर्को लाको लाई छ। अब सबै मान्छे हाम्रै पार्टीमा आउन खोजिराख्नुहोस्। त्यसै गरी तपाईँहरूले पनि हाम्रै पार्टीलाई माया गर्नुहोस्, हाम्रै पार्टीलाई खोज्नुहोस्, हाम्रै पार्टीलाई काम गर्न भन्नुहोस्। हामीले काम गर्नको लागि तपाईँहरूले माया गर्नुहोस् भन्न खोजेको, तपाईँहरूले हामीलाई काम गर्ने ठाउँ दिनुहोस्, अवसर दिनुहोस्, यति भन्दै।
अब अन्तिम प्रश्न रहेको छ, जस्तै तपाईँले बाटो कुरा गर्नुभयो, बाटो धेरै बन्यो भन्नु, हाम्रो भैरवा पनि धेरै बाटो बन्यो, बाटो बनेर सहर पनि राम्रो भएको छैन, तर सहरलाई अझै पनि सुन्दर बनाउन सकिन्छ।
हजुर हजुर हजुर।
भैरवा क्षेत्रलाई हाम्रो जन्मस्थल जहाँ भयो भने कर्मस्थल हो, त्यही नजिकै रोहिणी अथवा भैरवा हो होइन, यो भैरवा सहरलाई अझै राम्रो गराउन के गर्नुपर्छ होला?
भैरवा सहरलाई अब त्यसै पनि भैरवा हाम्रो भैरवा राम्रो भैरवा हो, तर पनि अझै पनि कतिपय ठाउँमा अब मैले यत्तिकै भन्दा अब अझै पनि यहाँ जस्तै अब रमणीय स्थलहरू अझै पनि यहाँ अझै गरिदिनुपर्छ। उद्योग क्षेत्रमा त अब बिस्तारै यताबाट पलायन हुने भइसकेछ, त्यो एयरपोर्टले गरेको छैन, हजुरले भनिसक्नु।
मैले अघि नै भनिसकेँ नि, औद्योगिक क्षेत्रमा चाहिँ अब तपाईँले अब रोहिणी जित्छ भनेर
त्यसले गर्दा औद्योगिक क्षेत्रमा त हामीले नै मौका पाउने भयौँ, त्यो हामीले नै अवसर आयो, त्यही त हामीले नै पाइरहेछौँ भनौँ होइन।
पाइसक्नुभयो,
त्यसले गर्दा अहिले पर्यटकीय क्षेत्र यो हाम्रो लुम्बिनी जस्तै भइसकेछ, विश्वकै नै आँखा पुग्ने गरी लुम्बिनी हो। त्यसले गर्दा हाम्रो नेपाल चिनिन्छ, गौतम बुद्ध भगवान्ले गर्दा हाम्रो नेपाल चिन्ने मौका पाछौँ। त्यसैलाई मध्यनजर गरी पनि हामीले सिधा नगरपालिकामा एउटा पर्यटकीय स्थल राम्रो राम्रो बनाइदिनुपर्छ जस्तो लाग्छ।
प्राकृतिक छैन कृत्रिम बनाउनु पर्यो।
कृत्रिम प्राकृतिक जुन छ त्यसको त हामी धनी नै छौँ, तर कृत्रिम हो छैन, हो त्यही गराइदिनु पर्यो।
नै हाम्रो भैरवामा प्राकृतिक पर्यटक स्थल छैन नि त, कृत्रिम भए पनि पर्यटक स्थल बनाउनु पर्यो, निर्माण गराउनु पर्यो।
कृत्रिम चाहियो हुनुपर्छ ताकि बाहिरको पर्यटक, आन्तरिक पर्यटक, बाह्य पर्यटकहरू पनि आउन जाउन भइरहेकोस्।
जसलाई चाहिँ नि हस् त हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँले जुन कुराहरू व्यक्त गर्नुभयो, सम्भव भएका कुराहरूलाई अहिले सकिन्छ भने अहिले चाहिँ व्यवहारमा उतार्नुहोस्। र चाहिँ तपाईँले जुन आकाङ्क्षा गर्नुभयो, पार्टीले टिकट दिएको खण्डमा गाउँपालिकाको अध्यक्ष पदको लागि म चाहिँ निर्वाचन लड्न तयार छु भनेर भन्नुभयो, यसको लागि तपाईँलाई हाम्रो सिङ्गो टिमको तर्फबाट शुभकामना पनि दिन चाहन्छु र आजलाई बिदा गर्न चाहन्छु।
हजुर हजुर
हस्त नमस्कार, शुभरात्रि।
हुन्छ सर, तपाईँले पनि मलाई आफ्नो ओके संवादमा बोलाएर मेरा विचार राख्ने मौका दिनुभयो। हजुर लगायत हजुरको सम्पूर्ण टिमलाई म धन्यवाद भन्न चाहन्छु।
नमस्कार, शुभरात्रि।
धन्यवाद।